महाभिडन्त, महाभिडन्त, महाभिडन्त। यो महाभिडन्तमा नेपाली फिल्महरूको महाबिजोग पो हुने हो कि भनेर यहाँनिर शङ्का उपशङ्काहरू उत्पन्न भइसकेको छ। यार कन्टेन्ट दमदार भए पनि कहिलेकाहीँ चल्न गाह्रै हुँदो रहेछ। अब फिल्मले राम्रो गरेन भने दुश्मन लायो भनेर अथवा विभिन्न चाहिँ शत्रु लायो भनेर केही हुनेवाला छैन भन्ने कुरा यति बेला प्रष्ट देखिएको छ। यस दर्शकले हेऱ्यो भने फिल्म चल्छ, नत्र भने चल्न गाह्रो पो हुने हो कि भनेर प्रश्न चिन्ह पनि खडा भइरहेको छ। नेपाली फिल्महरूको यो महासङ्ग्राममा आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूले 6 दिनमा पाइला टेकेका छन्। चलचित्र बलिदान, चलचित्र माइती घर र चलचित्र हरिबहादुरको जुत्ताले। आज छैटौँ दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजो पाँचौँ दिनसम्मको कलेक्सन कति छ र आज छैटौँ दिनको एडभान्स बुकिङमा कस्तो छलाङ मारेको छ चलचित्रहरूले? बवाल भइरहेको छ अथवा होइन हरिबिजोग भइरहेको छ? भारतीय फिल्म, साउथ इन्डियाको फिल्म कान्तारा फिल्मको त राको चलिरहेको छ विश्वव्यापी रूपमा। अब नेपालमा कतिको असर गरिरहेको छ यो फिल्मले, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदान यति बेलाको एकदमै बिगाई भएको मुभी हो। यसले त आगो होइन राको बाल्छ भन्ने सम्भावना बोकेको मुभी हो। तर पछिल्लो समयको अवस्था हेर्दाखेरि चलचित्र बलिदानलाई पनि अब अलिक गाह्रो पो हुने हो कि भनेर देखिरखिएको छ। किनभने सोचे अनुसारको धमाका मचाउन सकेको छैन। हिजो बिहानको समयमा चलचित्रको बुकिङ एकदमै नाजुक अवस्थामा देखिएको थियो भने दिउँसो भएसँगै फेरि छलाङ मारेर रातो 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 भएको थियो भने एकदमै आशाको किरण पनि जगाएको थियो चलचित्रले अब बबाल गर्छ भनेर। हिजोको दिनमा चलचित्रले करिब करिब 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र टोटल हिजोको दिनसहित गरेर 5 दिनमा चाहिँ 3 करोड 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब सन्तोष सेनले यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। अब चलचित्र विकास बोर्डको डाटा 2 दिनको आएको हो, 1 करोड 5 लाख भनेपछि चलचित्रको बजेटै छ 6 करोड। हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनु पर्यो, हिट होला त भनेर यहाँ प्रश्न चिन्ह त खडा भएकै छ। तर आजको अवस्था के छ त एकचोटि हेरौँ है त। आजको दिनमा हिजोको तुलनामा बवाल गरिरहेको छ अथवा कमजोर अवस्था छ, एकचोटि हेरौँ। समीर भट्टको धमाकेदार एक्सन त छ फिल्मभित्र, कन्टेन्ट पनि दमदार छ। अहिलेसम्म सायद एक्सन जनराभित्र यत्तिको बवाल एक्सन भएको फिल्म नेपालमा बनेको थिएन। तर फिल्म बवाल हुँदाहुँदै पनि किन बवाल गर्न सकेन त? यो सँगै चर्चा गर्दै एडभान्स बुकिङलाई हेरौँ है त। ल काठमाडौँदेखि सुरु गरौँ है त। बलिदान चलचित्रको बुकिङ हेर्नको लागि काठमाडौँदेखि सुरु गरौँ। भक्तपुरमा हेरौँ त। ल हेर्नुहोस्, ओहो रातो है, 4वटा सो छ भक्तपुरमा। हैट बवाल छ बवाल। ल राम्रै देखिएको छ, सोचे अनुसारको अझै डेन्जर त होइन तर हल्का फुल्का देखिएको छ। लगभग बेलुकाको समयतिर अलिअलि देखिएको छ। अब छाया सेन्टरमा हेरौँ त, छाया सेन्टरमा पुरै सेतो छ। सायद दिउँसो भएसँगै हिजोको जस्तै अन the spot ticket सेलिङले बवाल हुन्छ होला। सिटी स्क्वायरमा हेरौँ, हल्का फुल्का देखिएको छ सिटी स्क्वायरमा। अब हेरौँ हामी सिभिल मलतिर। सिभिल मल हल्का फुल्का देखिएको छ सिभिल मलतिर। जस यसलाई हामीले नराम्रो भन्न त मिल्दैन, तर पनि सोचे अनुसारको चाहिँ होइन है। त्यो त खासमा भन्ने भने बलिदानलाई त यसले जस्टिफाई गर्दैन, निकै एकदम कमजोर अवस्था हो बलिदानको तुलनामा हेर्ने हो भने। ल हेर्नुहोस्, लाभी मलतिर हल्का फुल्का देखिएको छ है। हाउसफुल हुनुपर्ने हो, सबै रातो हुनुपर्ने, तर भइरहेको छैन। दुःखको साथ भन्नुपर्छ, बुटोलबाट हेर्नुहोस् त सो घटेर एउटा मात्रै बनाइदिएको छ। कतिवटा सो थियो? 5वटा सो थियो। बुकिङ ठिकै देखिएको छ। हेर्नुहोस् नेपालगञ्जमा के छ स्थिति। नेपालगञ्जमा कतिवटा सो छ हेरौँ है त। नेपालगञ्ज बागेश्वरी सिनेमा नेपालगञ्जमा हेरौँ त सो। नेपालगञ्जमा दुईवटा मात्रै सो रहेछ। हेर्नुहोस् कस्तो छ स्थिति। नेपालगञ्जको स्थिति हेर्ने हो भने हल्का फुल्का देखिएको छ है। 7 बजेको सो हेरौँ त कस्तो छ स्थिति। 7 बजेको सोमा हल्का फुल्का देखिएको छ। अब हामी नारायणघाटमा हेरौँ है। नारायणघाट सिजी मलमा हेरौँ के छ स्थिति। हल्का हैट हल्का फुल्का देखिएको छ। जालमामा हेरौँ त कस्तो छ स्थिति। जालमामा हल्का फुल्का देखिएको छ, ठिक छ, हल्का फुल्का। अब बिर्ता मोडतिर हेरौँ स्थिति कस्तो छ। बिर्ता मोडमा तिनवटा सो छ, तिनवटा हेर्नुहोस् है। बिर्ता मोडमा नि हल्का फुल्का देखिएको छ भने त्यति बबाल त भन्न मिल्दैन, जस ठिकै छ। बिर्ता मोडमा राम्रै देखिएको छ। बेलुकाको सो भने खाली नै छ। अब हेरौँ दमौलीमा समीर भट्टको पावर खोइ यार, उनले यस्तो मेहनत गरेर खुट्टै भाँचिने गरी चाहिँ एक्सन गरेका छन्। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीभित्र नदेखिएको मुक्का लातो खोडा सबै टाइपको एक्सनहरूले भरिपूर्ण फिल्म, मातृ प्रेम र देश प्रेमले ओतप्रोत पार्ने फिल्म, खै त बबाल, खोइ बबाल, यहाँ प्रश्न चिन्ह खडा हुन्छ। वीरगञ्ज पनि हल्का फुल्का देखियो है, ठिक छ। अब पोखरामा हेरौँ के छ स्थिति। पोखराको स्थिति हेरौँ है त। पोखरामा दुईटा सो रहेछ, हल्का फुल्का देखियो, त्यति बवाल त भन्न मिल्ने अवस्था छैन, के गर्ने होइन, यस्तो अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा चलचित्र बलिदानले करिब करिब 8-10 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ यो हेर्दाखेरि। अब दिउँसो भएसँगै अलिकति सोहरूमा चाहिँ एडभान्स बुकिङको बवाल अवस्था देखियो भने केही होला आश गर्न सकिन्छ, तर हिजोको तुलनामा आज बढेन है, यो चाहिँ दुःखको कुरा हो। समीर भट्टको काम त राम्रो थियो, फिल्म पनि बवाल थियो, तर के गर्ने, जनता जनार्दन भनिन्छ, दर्शकले खोइ किन चित्त पराएनन्, यो चाहिँ आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय हो। तपाईँहरूलाई के लाग्छ, यो फिल्म सफल बन्ला अथवा नबन्ला? अब बलिदानको बजेटै यति आइछ, यहाँ प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। हेर्नुहोस् है, माइती घर र बलिदानको यति बेला बराबरी छ, बराबरी छ। बलिदानले माइती घरलाई जित्यो भन्ने अवस्था पनि छैन, माइती घरले बलिदानलाई जित्यो भन्ने अवस्था पनि छैन। केही थोरै बिहानको एडभान्स बुकिङ चाहिँ माइती घरको अझै अलिकति राम्रो हो कि भन्ने चाहिँ देखिएको छ। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्रले करिब करिब 1 करोड 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको डाटा अनुसार चलचित्र माइती घरको कलेक्सन निकै कमजोर छ। 38 लाखदेखि 39 लाखसम्मको कलेक्सन आएको छ दुई दिनको चलचित्र विकास बोर्डको डाटा अनुसार। भनेपछि यो चाहिँ एकदमै कमजोर कलेक्सन हो, तर पनि केही बेटर गरेको होला भनेर हामीले अनुमान लगाएका छौँ, किनभने सिङ्गल स्क्रिनको डाटा आएको थिएन होला। रिलिजको पहिलो दिनमा 40 लाख, दोस्रो दिनमा पनि करिब 30 लाख, तेस्रो दिनमा करिब 30 लाख गरेर 3 दिनमा 1 करोड, त्यसपछि चौथो दिनमा करिब करिब 8-10 लाख र हिजोको दिनमा पनि करिब करिब 10 लाख कलेक्सन गरेर चाहिँ टोटलमा चाहिँ 1 करोड 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। अब आजको स्थिति के छ त? प्रकाश सपुत, त्यसै गरी धीरज मगर, त्यसै गरी उपासना सिंह ठकुरी, त्यसै गरी केदार प्रसाद घिमिरे, त्यसै गरी बुद्धि तामाङ, शिशिर वाङदेल जस्ता कलाकारहरू भएको अर्ग्यानिक लभ स्टोरी फिल्म माइती घरको आजको अवस्था के छ एकचोटि हेरौँ त। ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ माइती घरको। हेर्नुहोस् भक्तपुरमा कस्तो छ, भक्तपुरमा कस्तो छ एकचोटि खुल्दैछ, एकछिन है, एकछिन राम्रै छ है, तिनवटा सो छ। अलिकति प्रकाश सपुत र उपासना सिंह ठकुरीको जोडी नमिलेको हो कि भन्ने पनि कम्प्लेन चाहिँ आइरहेको छ होइन, तर पनि अभिनयको हिसाबले उनीहरूको अभिनय एकदमै राम्रो छ। विशेष गरी मलाई प्रकाश सपुतको अभिनय त झन् मन परेको है, तर अलिकति केदार प्रसाद घिमिरेको कमेडी चाहिँ अलिक भनेअनुसारको भएन भन्ने चाहिँ कुरा मलाई लाग्यो, नत्र भने फिल्म ओभरअलमा चाहिँ एकदमै राम्रो पैसा वसुल मुभी छ। ल हेर्नु सिटी स्क्वायरमा नि हल्का फुल्का देखियो, त्यति बवाल छैन। लगभग लगभग बलिदान र माइती घरको अवस्था same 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 but different, त्यस्तो टाइपको देखिएको छ। ल हेर्नुहोस् हल्का फुल्का देखियो, खासै देखिएन है। अब यस्तो लभिङ मलहरूतिर पनि हाउसफुल भएन भने अब अन्त के होला त, यहाँ आफैमा प्रश्न चिन्ह खडा भएको छ है। राइजिङ मलमा हल्का देखिएको छ। अब हेरौँ बटौलीमा, बटौलीमा एउटा मात्रै सो थियो बलिदानलाई, माइती घरलाई कतिवटा छ हेरौँ, माइती घरलाई पनि एउटै छ है। ल हेर्नुहोस् बुकिङ चाहिँ राम्रै देखिएको छ, एउटा मात्रै भए पनि। अब हेरौँ नेपालगञ्जमा बलिदानलाई दुईवटा सो छ बाँकी, यसलाई पनि दुइटै छ, बराबर छ लगभग है। बुकिङ पनि यस्तै यस्तै टाइपको छ दुइटैको। ल हेर्नुहोस् हल्का फुल्का देखियो है। अब हेरौँ हामी चलचित्र माइती घरको नारायणघाटमा, नारायणघाटमा 4वटा सो रहेछ, बलिदानलाई 6वटा छ, अलिकति सो चाहिँ धेरै छ। बुकिङ ठिकै ठिकै छ, त्यो नराम्रो भन्न पनि मिल्दैन, बवाल भन्न पनि मिल्दैन, तर यो अहिलेको दसैँको स्थितिलाई मध्यनजर गरेर हेर्ने हो भने हरिबिजोग हो, किनभने दसैँ भनेको वर्षभरिमा सबैभन्दा बढी कमाउने फिल्मले एउटा मौका हो, तर यो मौकामा पनि यति चौका हान्न चाहिँ सकेको छैन, यो चाहिँ दुःखको कुरा हो, के गर्ने है। अब हेरौँ हामी दमौलीमा कस्तो छ, दमौलीतिर के छ स्थिति। दमौलीमा तिनवटा सो रहेछ, दमौलीमा सेतो छ पुरै। त्यसपछि हामी हेरौँ यता वीरगन्जमा हेरौँ, वीरगन्ज ल सेतो, सेतै आँखा पल्टा त। पोखरामा हेरौँ त, पोखरामा दुईवटा सो रहेछ, बलिदानलाई पनि दुइटै छ, खासै बुकिङ चाहिँ देखिएको छैन। यस्तो अवस्था छ। यसले आजको दिनमा यसले पनि त्यही 5 देखि 10 लाख रुपियाँ लगभग बलिदानकै बराबर कमाउँछ भन्ने अनुमान लगाएको छ। अब दिउँसो भएसँगै कस्तो एडभान्स बुकिङ रहन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ता हरिवंश आचार्य लेजेन्डको फिल्म कछुवा सोचेका थिए, तर अहिले खरायो बनेको छ। यो फिल्म बवाल तरिकाले दौडिरहेको छ, आगो बालिरहेको छ, राँको बालिरहेको छ भन्ने मिल्ने अवस्था त होइन, तर तुलनात्मक रूपमा अन्य फिल्मभन्दा चाहिँ राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको डाटा अनुसार 2 दिनको 59,58,000 भनेपछि लगभग लगभग 60 लाखको कलेक्सनको रिपोर्ट आएको हो। त्यति बवाल त होइन, तर पनि सिङ्गल स्क्रिनको डाटा छैन होला भनेर अनुमान गरे अनुसार चाहिँ हामीले अनुमान लगाएका छौँ कि यो चलचित्रले हिजोको दिनसम्ममा 5 दिनमा चाहिँ करिब 1 करोड 80 लाखसम्मको कलेक्सन गरेको हुनसक्छ। अब आजको स्थिति के छ हेर्नुहोस् है। आज चलचित्र हरिबहादुरको जुत्ताले बलिदान र माइती घरलाई पछारेको छ, उछिनेर अगाडि गएको छ। कसरी एकचोटि एडभान्स बुकिङ हेरौँ है त। ल हेर्नुहोस् है, अब सुरु गरौँ है त, काठमाडौँदेखि सुरु गरौँ। हरिबहादुरको जुत्ताको ल हेर्नुहोस् 4वटा सो छ। ल हेर्नुहोस् रातो रातो हेर्नुहोस् है, एकदमै रातो रातो देखिएको छ। 2:15 को हेरौँ त। ल हेर्नुहोस् यो पनि रातो, यतिको बुकिङ। यता बलिदान र माइती घरको अलिक देखिएको थिएन, यसको चाहिँ राम्रो देखिएको छ है। छाया सेन्टरमा हेरौँ त, छाया सेन्टरमा सो खासै देखिएको छैन, हल्का फुल्का देखियो। हेर्नुहोस् है, बमालै गरेको भन्ने मिल्ने अवस्था त होइन, तर तुलनात्मक रूपमा चाहिँ अन्य चलचित्रभन्दा राम्रो गरेको छ अहिले। सिटी स्क्वायरमा हल्का फुल्का देखियो है। सिभिल मलमा नि हल्का फुल्का देखियो, राम्रै देखियो। यो सिभिल मलमा चाहिँ यतिको राम्रै भन्न मिल्छ। अब हामी हेरौँ दरबार सिनेम्याक्सतिर पनि हेरौँ। ओइ के हो यो सिभिल मलमै रहेछ है, बबाल रहेछ बबाल। ल हेर्नुहोस् दरबार सिनेम्याक्समा हेरौँ है त। दरबार सिनेम्याक्समा खासै देखिएन। लबी मलतिर हेरौँ, लबी मल, ओइ लबी मलमा त हाउसफुल अवस्था छ, हाउसफुल, डेन्जर छ डेन्जर, कडा छ आमामा लबी मलमा। राइजिङ मलतिर पनि हेरौँ, राइजिङ मलमा नि यत्तिको देखिएको छ है, दुईवटा सो रहेछ राइजिङ मलमा। राइजिङ मलमा बलिदानको सो छैन, माइती घरको एउटा मात्रै सो छ, तर हरिबहादुरले दुईवटा सो पाएको छ राइजिङ मलमा। अब बुटोलमा हेरौँ है त, बुटोलमा एउटा एउटा सो छ बलिदान र माइती घरलाई, यसलाई दुईवटा सो छ। ल हेर्नुहोस्, भनेपछि यी उछिनेको छ है, रातो पनि धेरै छ तुलनात्मक रूपमा है। अब हेरौँ नेपालगञ्जमा, नेपालगञ्जमा के छ स्थिति, क्युएफएक्स है, तिनवटा सो छ। ल हेर्नुहोस् बलिदान र माइती घरलाई दुईवटा मात्रै छ। बुकिङ हेर्नुहोस्, बुकिङ बबाल छ है, राम्रो देखिएको छ। यस्तो अवस्था छ, हल्का फुल्का देखियो बेलुकाको। नारायणघाटमा हेरौँ, नारायणघाटमा 6वटा सो छ यसको। ल हेर्नुहोस् राम्रो देखिएको छ बुकिङ चाहिँ, 6वटा सो बुकिङ पनि राम्रो देखिएको छ है। जालमामा हेरौँ त, जालमा हाउसफुल हैट, नपत्याउने फुलाले बगाउँछ भन्छ नि, हो बगायो। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा दुईटा सो रहेछ, दुईटा। हेर्नुहोस् रातो बबाल देखिएको छ, रातो है, कडकनाथ। अब हेरौँ हामी अर्को ठाउँ दमौलीमा हेरौँ, दमौली, दमौली हिँड माया सँगसँगै रमाउली, हेर्नुहोस् है, सेतो। अब वीरगन्जमा हेरौँ, वीरगन्जमा नि सायद सेतै होला, एउटा मात्रै सो छ, सेतै छ होला सायद, सेतै हो, वीरगन्जमा त खासै हुँदैन। पोखरामा हेरौँ, पोखरामा तिनवटा सो रहेछ, तिनवटा। ल हेर्नुहोस् रातो देखिएको छ है। 1:45 को हेरौँ, ल हेर्नुहोस् रातो। ल हेर्नुहोस् यो चाहिँ सेतो, बेलुकाको सेतो देखिएको छ। भनेपछि तुलनात्मक रूपमा बलिदान र माइती घरको भन्दा बुकिङ चाहिँ हरिबहादुरको जुत्ताको राम्रो देखिएको छ। आजको दिनमा हरिबहादुरको जुत्ताले करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। भनेपछि अब थोरै बजेट रहेछ भने सफल चाहिँ बरु हरिबहादुरको जुत्ता हुन्छ कि भन्ने चाहिँ अनुमान लगाएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब यता भारतीय फिल्म कान्ताराको हेर्नुहुन्छ भने तपाईँले बुकिङ निकै राम्रो छ नेपालमा। फिल्म चल्ने माहौल छैन भनौँ भने हिन्दी फिल्म चलिरहेको छ, साउथ इन्डियन फिल्म चलिरहेको छ, कन्टेन्ट दमदार भएका फिल्महरू चलिरहेका छन्। अब अचम्म लागिरहेको छ नेपाली फिल्मको चाहिँ किन यस्तो बिजोक, यहाँनिर आफै प्रश्न चिन्ह खडा भइरहेको छ। कान्ताराको बुकिङ हेर्नुहुन्छ भने यता तपाईँले भक्तपुरतिर त्यस्तै राम्रो छ, लाबिमलतिर त्यस्तै राम्रो छ, काठमाडौँका धेरै हलहरू हाउसफुल छन्, पोखरातिर त्यस्तै छ, यता बिर्तामोड पूर्वका हलहरू त्यस्तै छ, नारायणघाटतिर त्यस्तै छ, एकदमै राम्रो देखिएको छ। तर हाम्रो नेपाली फिल्मको किन यस्तो भयो, यहाँनिर प्रश्न चिन्ह खडा भइरहेको छ। हामी यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, भ्युवर्सहरूलाई कि हामीले हाम्रो नेपाली फिल्मलाई साथ सपोर्ट दिनुपर्छ।
नेपाली फिल्ममा माया गर्नुपर्छ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेट्नेछु। Have a good time, bye bye.